सो हाई गाइज, म चाहिँ आज प्रडक्ट प्याकेजिङको बारेमा कुरा गर्छु, किनभने धेरैजना साथीहरूले मलाई डिएम गरेको छ, प्रडक्ट प्याकेजिङको बारेमा नि केही भनिदिनुहोस्, त्यसको डिजाइन कसरी गर्ने। अनि so let's get started. Product packaging भनेको कुनै पनि प्रडक्टको बक्स अथवा त्यसको क्यान, बोतललाई ऱ्याप गर्ने जुन डिजाइन कभर छ त्यसलाई हामी प्रडक्ट प्याकेजिङ डिजाइन भन्छौँ। तर प्रोडक्ट प्याकेजिङ भनेको डिजाइन मात्र नभई त्यो पर्टिकुलर कन्टेनर अथवा त्यो भाँडोको प्र्याक्टिकल आउटलुक र त्यसको एट्रिब्युट्स पनि हो। भनेपछि कुनै पनि वस्तुलाई पर्पसफुली डिजाइन गरेर प्र्याक्टिकली बनाएको चिज छ, त्यो चिजमा हुने एट्रिब्युट्स पनि झल्किनुपर्छ है प्याकेजिङमा। त्यसै कारणले गर्दाखेरि चाहिँ तरल पदार्थहरू हुने प्याकेजिङ डिफ्रेन्ट हुन्छ भने सोलिड किसिमको डिफ्रेन्ट प्याकेजिङ हुन्छ। कुनैको सेप साइज नमिलेको वस्तुहरूको प्याकेजिङको पनि फेरि डिफ्रेन्ट खालको हुन्छ। अनि कस्तो मटेरियलले बनेको हो यो प्याकेजिङ पनि ध्यान दिनुपर्ने धेरै इम्पोर्टेन्ट छ। प्लास्टिकको प्याकेजिङ हो कि यो कागजको प्याकेजिङ हो कि कुनै हार्ड पेपरको प्याकेजिङ हो कि टिनको प्याकेजिङ हो कि के को प्याकेजिङ हो, कार्डबोर्डको प्याकेजिङ हो कि, it's very important to understand that also है। डिफ्रेन्ट डिफ्रेन्ट किसिमको प्याकेजिङहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट किसिमको प्रिन्टिङ प्रोसेसबाट चाहिँ प्रिन्ट गरेर निकालिन्छ। अब हामी आफै विचार गरौँ न त, हुन्छ नि, यदि हामीले कागजको कन्टेनरमा झोल पदार्थको प्रडक्ट राख्दा के होला त? अफकोर्स चुइन्छ नि होइन। सो अनलेस त्यो हार्ड पेपर नभएसम्म चुइन्छ। त्यसै कारणले गर्दा प्याकेजिङ भित्र स्पेसल टाइपको एउटा लेयर भएको हो भने चाहिँ चुइँदैन। जस्तै हामी जुसको जुन प्याकेजिङ छ, हार्ड पेपरकै प्याकेजिङमा हुन्छ, त्यसको भित्र चाहिँ स्पेसल लेयर हुन्छ जसले गर्दा चाहिँ जुस त्यहाँ रहिरहन्छ, राइट। अनि हामीले विचार गरौँ, यदि जुसको माथि त्यो प्वाल नभएर र स्ट्र हाल्ने ठाउँ भएन भने लाइक युज एक्सपिरियन्स त बिग्रिन्छ नि। सो प्याकेजिङ डिजाइनले कस्टमरको अथवा ग्राहकको भिजुअल एपिल मात्र नभएर युज एक्सपिरियन्स र त्यसको प्र्याक्टिकल युजेसको पनि ख्याल राख्नुपर्छ। अनि अर्को कुरा हामीले थाहा पाउनु पर्ने भनेको डिजाइनको डिमेन्सन, 3D mockup जस्तोमा कस्तो देखिन्छ, त्यसको एक्चुअल साइजहरू के हुन्छ त्यो जान्नु पनि उति नै जरुरी छ। प्याकेज डिजाइन स्टार्ट गर्नुभन्दा पहिला तिनवटा कुरा म भन्छु तपाईँलाई, एकदम ध्यान दिनुपर्ने। तपाईँले जुन ब्रिफले चाहिँ तपाईँले एक किसिमको इन्साइट क्रिएट गर्नु सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ प्रोडक्ट प्याकेजिङ बन्दाखेरि बनाउने क्रममा चाहिँ तपाईँले खोजेको जस्तो अथवा क्लाइन्टले खोजेको जस्तो डिजाइन बन्न सकिन्छ है त। सो फर्स्ट क्वेसन तपाईँले आफूलाई सोध्नुपर्ने के हो भन्दाखेरि, मैले प्याकेज डिजाइन गर्न लागेको प्रोडक्ट के हो, कुन प्रोडक्ट हो जसको मैले प्याकेज डिजाइन गर्दैछु? फोन हो कि त्यो, दुध हो कि त्यो, जुस हो कि त्यो, बिस्किट्स हो कि त्यो, साबुन हो कि त्यो, what is it, त्यो तपाईँले बुझ्न जरुरी छ है त। किन भनेर म तपाईँलाई भन्छु। सेकेन्ड क्वेसन, यो पर्टिकुलर प्रोडक्ट कस्तो ग्राहकले चाहिँ किन्छ त? किनभने त्यो ग्राहकको मेन्टालिटी, साइकोलोजी, एक्सपेक्टेसन, प्रेफरेन्सहरूलाई ध्यानमा दिएर तपाईँले डिजाइन लेआउट तयार गर्नुपर्ने हुन्छ। थर्ड क्वेसन तपाईँले सोध्नुपर्ने आफूलाई के हो भन्दाखेरि, यो प्रडक्ट ग्राहकले कसरी र कहाँ किन्छ होला त? अनलाइन किन्छ कि अफलाइन किन्छ कि सुपर मार्केटमा किन्छ कि कहाँ किन्छ? त्यसले पनि के निर्धारण गर्छ भन्दाखेरि डिजाइनको आउटलुक, त्यो प्याकेजिङ डिजाइन कस्तो हुनुपर्छ भनेर है त। सो फर्स्टमा म तपाईँलाई यो क्वेसनको एन्सर दिन चाहन्छु कि तपाईँले प्याकेजिङ डिजाइन गर्नुभन्दा अगाडि किन थाहा हुनु पर्यो कि कुन प्रडक्टको प्याकेजिङ गर्दैछ भनेर। तपाईँ अटोमेसनमा जान सक्नुहुन्न कि हिजो बिस्किटको प्याकेट जसरी बनाउनु भएको छ तपाईँले, त्यसरी नै साबुनको प्याकेट बनाउन मिल्दैन हेर्नु है। त्यसै कारणले गर्दा तपाईँलाई थाहा हुनुपर्छ कुन प्रडक्टको प्याकेजिङ बनाउँदै हुनुहुन्छ भनेर होइन। त्यो फुट्ने चिज हो कि नफुट्ने चिज हो, कतिको डेलिकेट चिज हो अथवा सोलिड चिज हो, यो सबै थाहा हुनुपर्छ। किन भन्दाखेरि भोलि यदि एकदम एक्स्ट्रा स्पेसल केयर चाहिन्छ भने त्यो अनुसारको प्याकेजिङमा लेबलिङ अथवा स्टेटमेन्टहरू तपाईँले राख्नुपर्ने हुन्छ, अथवा तपाईँले एक्स्ट्रा केही चिज थप्नुपर्ने हुन्छ है प्याकेजिङमा। प्याकेजिङको पनि लेयर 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 प्याकेजिङ हुन्छ। एउटा चाहिँ तपाईँले जस्तै भनौँ कोका कोलाको प्याकेजिङमा त्यो बोतल आफै पनि प्याकेजिङ हो, तर बोतल राख्ने चिज पनि, जस्तै 10वटा बोतल राख्ने एउटा बक्स बनाउनु भयो भने त्यो बक्सको पनि प्याकेजिङ हुन्छ। त्यसै कारणले गर्दाखेरि प्याकेजिङको पनि लेयर लेयर हुन्छ क्या। ग्राहकले किन्दाखेरि एउटा किनेको अनुसार भन्दा धेरै भ्याल्यु पनि देखियोस् भनेर हो। कस्तो ग्राहकले किन्छ त्यो किन बुझ्न जरुरी छ भन्ने कुरा चाहिँ हामीले डिजाइन गर्नुभन्दा अगाडि थाहा हुनु पऱ्यो कि यो पुरुष अथवा केटा मान्छेलाई बेच्ने हो कि हुन्छ नि, लाइक महिला वर्गहरूलाई बेच्ने हो है त। त्यसले गर्दा किनभने दुवैजनाको सोचाइ र त्यो प्रडक्ट युजेसमा पनि डिफ्रेन्ट बिहेभियर हुनसक्छ है उनीहरूको। सो यो डेमोग्राफिक एनालाइसिस मात्र नभएर पनि साइकोग्राफिक एनालाइसिस पनि गर्नुपर्ने हुन्छ क्या। जस्तै धेरै पैसा भएको टाइम नभएको मान्छेहरूको लागि हो कि, त्यसो हो भने हामीले अलिकति लग्जरी एपिल गराउनु पऱ्यो प्रडक्टमा।
अथवा तपाईँले बेच्नुहुनेहरू एकदम मिडल क्लास वर्गको लागि हो, जसलाई चाहिँ प्र्याक्टिकल प्रडक्ट मात्रै चाहिन्छ भने उनीहरूलाई चाहिँ प्र्याक्टिकल बेनिफिट्स देखाएर प्याकेजिङ डिजाइन गर्नुपर्ने हुन्छ। यदि तपाईँले अलिकति एजेड हुन्छ नि वर्गको लागि बेच्दै हुनुहुन्छ भने ठुलो ठुलो अक्षरहरूबाट तपाईँले चाहिँ प्याकेजिङ गर्नुपर्ने हुन्छ, किनभने सानो सानो चिजहरू उनीहरूलाई पढ्न बुझ्न धेरै गाह्रो हुन्छ। तर बच्चाहरूको लागि तपाईँ प्याकेजिङ डिजाइन गर्दै हुनुहुन्छ भने एकदम राउन्ड सेपको चक्लेट जस्तो क्युट हुन्छ नि, उनीहरूलाई एपिल गर्ने खालको कलर भेरिएसनहरूमा पनि तपाईँले वर्क गर्नुपर्ने हुन्छ। सो त्यसै कारणले गर्दाखेरि चाहिँ कसले किन्ने हो त त्यो पर्टिकुलर प्रडक्ट र उनीहरूको डेमोग्राफिक साइकोग्राफिक एनालाइसिस गरेर त्यसबाट इन्साइट निकालेर तपाईँले डिजाइनमा कलर, फन्ट, तपाईँको layout, patterns, variation, content, message होइन, त्यो प्रडक्टलाई के किसिमले पोजिसन गरेको छ त होइन। जस्तै कोकलाई चिसो भनेकै कोका कोला भने जस्तै हरेक प्रडक्टको आफ्नो पोजिसनिङ मेसेज के भन्दाखेरि चाहिँ रुचाउँछ त धेरै त्यो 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 पर्टिकुलर मासले, वर्गले, ग्राहकले होइन। हो त्यो चाहिँ त प्याकेजिङमा हुनु जरुरी छ, जसले गर्दा कसले किन्छ त यो प्रडक्ट भनेर बुझ्नु जरुरी छ। सो थर्डमा हामीले होइन हुन्छ नि ग्राहकले कहाँबाट किन्छ, कसरी किन्छ भन्ने कुरा किन जरुरी छ भन्दाखेरि के यो बिग मार्ट जस्तो सुपर मार्केटमा किन्छ त, कि यो सानो किराना पसलमा किन्छ, कि यो setocanvas.com अथवा daraz.com जस्तो अनलाइन पसलहरूमा किन्न पाइन्छ। यो सबै कुराहरू किन जान्न जरुरी छ भन्दा प्रडक्टको प्लेसमेन्टले पनि इम्पोर्टेन्ट भूमिका खेल्छ क्या। अनि प्रडक्टको प्लेसमेन्ट र प्याकेजिङको के के रिलेसन छ भन्दाखेरि जस्तै मानौँ अनलाइनबाट तपाईँले प्रडक्ट बेच्नु हुँदाखेरि चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको राम्रो फोटोसुट गरेको प्रडक्ट हुनुपर्छ। साबुनको प्याकेजिङ तपाईँले गर्दै हुनुहुन्छ, त्यो साबुन चाहिँ त्यो भाटभटेनीमा राख्छ भने त्यही रिलेटेड त्यही टाइपको साबुन्सहरू धेरै हुन्छ। त्यो धेरै साबुनहरूमा तपाईँको साबुन चाहिँ कसरी स्ट्यान्ड आउट हुन्छ त? त्यसै कारणले गर्दा प्री स्टडी गर्नु जरुरी छ कि तपाईँको कम्पिटिटरहरूको पनि प्रडक्ट स्टडी गर्न जरुरी छ। कलरले भिजुअली स्ट्राइक गर्छ कि तपाईँको ग्राहकलाई, मेसेजले गर्छ कि तपाईँले कस्तो प्लेसमेन्ट लिने त त्यो प्रडक्ट सेल्फमा होइन। त्यसै कारणले गर्दा कहाँ बेच्छ र कसरी बेच्छ पनि बुझ्न त्यति जरुरी छ प्रडक्ट प्याकेजिङ गर्दाखेरि। त्यसपछि आयो हाम्रो, तपाईँ बिग मार्टमा जानुहुन्छ र तपाईँलाई हुन्छ नि साबुन चाहिएको भए होइन, साबुनको प्रडक्ट राख्ने ऱ्याकमा तपाईँको आँखा कुन चाहिँ प्रडक्टले तान्छ त होइन। भिजुअली त्यो फर्स्ट स्ट्राइक चाहिँ प्याकेज डिजाइनले गर्दा हुन्छ क्या। किनभने प्रडक्ट प्याकेजिङको ठुलो भूमिका छ क्या, मान्छेले किन्ने नकिन्ने यो प्रडक्ट भन्नुको लागि। किन भन्दाखेरि प्याकेजिङको डिटेलमा मान्छेले नपढे पनि वान स्ट्राइकमा जब हेर्छौँ नि मान्छेले, तर त्यति बेला नै मान्छेलाई के फिल हुन्छ भन्दाखेरि यो प्रडक्ट कस्तो खालको हो त, सस्तो हो, महँगो हो, राम्रो हो, नराम्रो हो, मेरो टाइपको हो कि होइन, अर्ग्यानिक हो कि होइन भन्ने एक किसिमको चाहिँ फिलिङ, त्यो साइकोलोजिकल माइन्ड मेकअप चाहिँ ग्राहकहरूले गरिसक्छ प्रडक्ट हेरेर मात्रै, जसले उनीहरूलाई डिसाइड गर्न, निर्धारण गर्न सजिलो हुन्छ कि मैले प्रडक्ट किन्ने कि नकिन्ने है। यो पनि एउटा कारण हो जसले गर्दा एकदम युज टु भइरहेको प्रडक्टबाट पनि स्विच हुन्छ प्रडक्टको प्याकेजिङबाट मात्रै पनि। त्यसै कारणले गर्दा प्रडक्ट प्याकेजिङको त्यति ठुलो भूमिका छ। थर्ड कुरा हामीले ध्यान दिएको कुरा भनेको होइन। सो अर्को कुरा भनेको चाहिँ अब डिजाइन एक्चुली गर्दाखेरिको प्रोसेसमा चाहिँ के ध्यान दिनुपर्छ। फर्स्ट कुरा भनेको तपाईँसँग क्रिएटिभ डिजाइन मटेरियल सबै हुनुपर्छ, लोगोदेखि लिएर, लोगो पनि अब कम्पनीको लोगो चाहे त्यो कम्पनीको अन्तर्गतको प्रडक्टको लोगो चाहे, कुनै कुनैको कम्पनीको ब्रान्ड ठुलो हुन्छ र त्यो कम्पनीको ब्रान्डमा प्रडक्ट पुस गरेर हुन्छ नि, कसै कसैको चाहिँ product as it is brand नै ठुलो हुन्छ। सो कसलाई कसरी देखाउने, के गर्दाखेरि चाहिँ हुन्छ नि धेरै ट्रस्ट जित्छौँ त ग्राहकहरूको भन्ने कुरालाई चाहिँ म्यानेज, त्यो इन्फर्मेसनहरू प्याकेजिङमा म्यानेज गर्नको लागि चाहिँ तपाईँसँग सबै इन्फर्मेसनहरू चाहिन्छ फर्स्टमा है। सो अर्को कुरा भनेको प्रडक्ट युज हुने फोटो होइन, तपाईँले फोटोसुट गर्दाखेरि धेरै राम्रो, यदि तपाईँ इन्टरनेटबाट तानेर फोटोहरू युज गर्नुहुन्छ भने पेड स्टकबाट मात्रै युज गर्नुहोस् अथवा फ्री कपिराइट इमेजेसहरू मात्रै युज गर्नुपर्दछ होइन। अनि तर तपाईँलाई फोटोसपको मेनिपुलेट गर्नेदेखि लिएर हरेक किसिमको जस हजुरले चाहिँ एउटा भिजन लिनु पऱ्यो कि प्रोडक्ट प्याकेजिङमा प्रडक्ट देखाउँदाखेरि कसरी देखाउने। सो अनि कहिले कहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रडक्टको प्याकेजिङ बनाउँछौँ र प्रडक्टको प्याकेजिङ बनाउँदा प्रडक्टलाई चाहिँ ट्रान्सप्यारेन्ट एउटा पोर्सन पनि राख्छौँ जसले गर्दा भित्रको प्रडक्टको गुदी पनि देखोस् भनेर। So that is also like innovative way of doing a product packaging है। त्यसको मार्कहरू होला, जस्तै यो प्रडक्ट भेजिटेरियन हो कि नन भेज हो त, यो प्रोसेस्ड फुड हो कि अर्ग्यानिक फुड हो, यस्तो मार्क सिम्बलहरू पनि तपाईँले युज गर्नुपर्ने हुन्छ, जसले वान ग्लान्समै ग्राहकलाई के सजेस्ट गर्छ भन्दाखेरि यो प्रडक्ट मेरो टाइपको हो कि होइन, मलाई टार्गेटेड गरेको हो कि होइन, मेरो प्रेफरेन्सको लागि छ कि छैन, मेरो रिक्वायरमेन्टको लागि छ कि छैन, मेरो निडको लागि छ कि छैन भनेर। त्यसरी चाहिँ प्रडक्ट प्याकेजले आफ्नो भूमिका निर्वाह गर्छ है। र कुन फर्मेटमा प्रिन्ट हुन्छ, किनभने डिफ्रेन्ट मटेरियलमा प्रिन्ट हुने कारणले गर्दाखेरि चाहिँ प्रिन्टिङ प्रोसेस र फर्मेटहरू डिफ्रेन्ट हुनसक्छ। त्यसैले we have to make sure यो सबै इन्फर्मेसन हामीसँग छ भनेर। So guys, this is all for product packaging. म नेक्स्ट टाइम तपाईँलाई फेरि अर्को एउटा भिडियो लिएर आउँछु। Thank you so much, bye.